राष्ट्रिय गौरवको महत्व बोकेको बुटवल–गोरुसिङ्गे सडक विस्तार आयोजनाको निर्माण कार्य रुपन्देही क्षेत्रमा आवश्यक माटो तथा ग्राभेल अभावका कारण प्रभावित भएको छ। निर्माण कम्पनीले सम्बन्धित निकायमा राजस्व बुझाइसकेको अवस्थामा समेत स्थानीय तह र वन कार्यालयबाट अवरोध सिर्जना हुँदा सडक निर्माणको गति सुस्त बनेको छ। जेठ मसान्तपछि निर्माण सामग्री उत्खनन गर्न नपाइने भएकाले पनि अझ सास्ती जनताले खेप्नुपर्ने देखिएको हो। सडक निर्माणको जिम्मा लिएको चिनिया कम्पनी सान्सी कन्स्ट्रक्सन इन्जिनियरिङ ग्रुप कर्पोरेसन र चितवनको आशिष निर्माण सेवा जेबीले सैनामैना नगरपालिकामा आवश्यक राजस्व बुझाइसकेको जनाएको छ। तर राजस्व बुझाएपछि पनि वडा कार्यालय र वन पक्षबाट माटो तथा ग्राभेल उत्खननमा रोक लगाइएका कारण निर्माण कार्य प्रभावित भएको कम्पनीको दावी छ। कम्पनीका अनुसार सैनामैना 1बाट 22,809 घनमिटर ग्राभेल, सैनामैना 9बाट 9,786 घनमिटर माटो तथा सैनामैना 11बाट 17,806 घनमिटर माटो उत्खननका लागि आवश्यक राजस्व नगरपालिकामा बुझाइएको छ। तर विभिन्न बहानामा देखाउँदै उत्खनन कार्यमा अवरोध गरिँदा निर्माण सामग्रीको अभाव चुलिएको कम्पनीको भनाइ छ। निर्माण कम्पनीका प्रतिनिधिहरूका अनुसार सडक विस्तारका लागि आवश्यक सामग्री समयमै उपलब्ध हुन नसक्दा आयोजनाको कार्यतालिका प्रभावित भएको छ। यसले परियोजनाको लागत बढ्नुका साथै सर्वसाधारणले वर्षौंदेखि भोग्दै आएको धुलो, हिलो र ट्राफिक समस्यालाई अझ लम्ब्याउने खतरा बढेको छ। उता बुटवल उपमहानगरपालिका तिनौ नदीबाट पनि डिपिआरमा स्रोत देखाए पनि उक्त निर्माण सामग्री प्रयोग गर्न नपाउँदा आयोजना अझ प्रभावित भएको निर्माण कम्पनीको दावी छ। स्थानीयहरू समेत विकास निर्माणका काममा प्रशासनिक र नीतिगत अन्यलका कारण अवरोध हुँदा राज्यको लगानी र जनताको अपेक्षा दुवैमाथि खेलबाड भइरहेको टिप्पणी गरेका छन्।